नेपालनाम्चा भन्ने अनलाइन पत्रिका छ, त्यसको तपाईँ सम्पादक अशोकजी, तपाईँले एउटा अभियान चलाउनु भएको छ आफ्नो गाउँतिर। गाउँतिर भन्दाखेरि मलाई सम्झना आउँछ त्यस बेलाको एउटा घटना, जति बेला सरकारी स्तरमा पनि गाउँ फर्को अभियान चलाइएको थियो। म त गाउँमै जन्मेको मान्छे, जन्म त मेरो सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा भएको हो, तर मेरो लालन पालन पोषण चाहिँ नि गोविन्दपुर भन्ने गाउँमा भएको हो, जुन सदरमुकामदेखि 12 कोस दक्षिणतिर पर्दछ र त्यो एकदम सीमावर्ती क्षेत्र हो, गाउँ हो नेपालको आखिर भनौँ न, सप्तरी जिल्लाको त्यस क्षेत्रको त्यो आखिरी गाउँ हो।
उम्,
त्यहाँको जुन हामी अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड भन्छौँ र जङ्गे स्तम्भ लागेको छ, त्यहाँ हामी फुटबल खेल्न जान्थ्यौँ।
उम्, उम्, उम्,
यति नजिकै छ, उतातिरबाट बिहारका जुन गाउँ थियो त्यताका ठिटाहरू आउँथे, यताबाट हामी जान्थ्यौँ र त्यो नो म्यान्स ल्यान्डमा जुन चौर थियो, हरियो चौर, त्यहाँ हामी खेल्थ्यौँ।
उम्,
र त्यो जङ्गे स्तम्भ कस्तो थियो भने हामी केटाकेटी हाम्रो जुन एउटा उचाइ हुन्छ त्योभन्दा पनि डबल अर्को सेतो शिवलिङ्ग जस्तो, हामी दुइटै हात यसरी समाउनु खोज्दा पनि हामी समाउन सक्दैनथ्यौँ, त्यति विशाल, त्यति मोटो थियो जङ्गे स्तम्भ।
उम्। ओहो, जङ्गे पिलर। उम्,
त त्यस्तो वातावरणमा हामी हुर्केको गाउँले वातावरण थियो, हिलो माटो, सर्प, दुनियाँभरका किरा फट्याङ्ग्राको डर हुन्थ्यो। राति हामी त्यो राखे भूत पनि देख्दथ्यौँ।
उम्,
राति भूतले अब त्यो राखे भूत भन्थे, अब त्यो के हो त्यो त अब वैज्ञानिकहरूको आफ्नो विश्लेषण छ, तर हामीले घरमा बसेर आफ्नो आँगनबाट बारदलीबाट त्यो राखे भूतको त्यो राको हामी देख्दथ्यौँ।
उम्, उम्। के अरे सरी, आँप खाँदै तपाईँको गाउँको कथा सुन्न बडा रमाइलो हुने रहेछ। एक दुई चाहिँ होइन, तपाईँलाई यो नेपालनाम्चाको गाउँ अभियानको पहिलो पात्र पाउँदाखेरि म एकदम खुसी।
हजुर, यो मेरो सौभाग्य हो अशोकजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई यो योग्य ठान्नुभयो होइन। अब म 82 वर्षको पुरा गरेर 83 वर्षमा हिँडिराखेको छु। 83 वर्षको गाउँको, मेरो गोविन्दपुर गाउँको चित्रण आजको दिनमा गर्दाखेरि कतिलाई पत्यार लाग्दैन। हामीलाई बिहान उठेर शौचालयको लागि खेतमा जानु पर्थ्यो।
उम्, उम्,
गर्मीको बेलामा सर्पकिराको डर हुन्थ्यो। साँच्चै भन्ने हो भने हामीले त्यहाँ कति बेला उठेर यहाँबाट उम्कौँ भनेर सर्प कतैबाट आइपुग्ने हो कि घस्रेर, त्यो डर थियो।
उम्, उम्, उम्,
त त्यस्तो अवस्थामा हामीले हुर्क्यौँ। त्यहाँबाट हामी निस्किन्थ्यौँ। हात धुनको लागि साबुनहरूको व्यवस्था थिएन त्यति बेला।
उम्,
ती कतै माटो, खेतको माटो लियो, हात धोयो, ती पोखरीमा थियो, पोखरीमा गयो नुहायो, अनि नुहाएर घर गयो।
उम्,
त्यही लगायो, हिजो रातिकै लुगा लगायो। अब केटाकेटी नाङ्गे नहाए पनि नो प्रब्लम है।
उम्, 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 उम्,
अब हामी साथी दुई तिनजना ठिटाएर हुन्थ्यौँ, लौ त म गयो त्यहाँ पौडी खेल्यो यस किसिमले। अनि स्कुलको सम्बन्धमा के छ भने हाम्रो गाउँमा विधिवत स्कुल थिएन।
उम्,
बिहारबाट एकजना युवा आउनुभएको थियो, उहाँलाई हाम्रो हजुरबाले राख्नु भएको थियो।
उम्। यो पाठक दर्शकले पनि हेर्छन् होइन, त्यो तपाईँले त्यतातिर हेर्दै गफ गर्दा अझ राम्रो।
ए अनि हजुरबाले ती युवालाई राख्नु भएको थियो आफ्ना छोराछोरीलाई पढाउनको लागि।
अँ। उम्,
तर दुर्भाग्य के भइदियो भने हजुरबाको स्वर्गवासको साथै अब जमिनदारहरूको केही हुन्छ, प्लस केही राजनीतिक समस्या पनि रह्यो होला, त्यसले गर्दाखेरि पनि के भइदियो भने हाम्रो जमिनदारी हरण भयो।
उम्, उम्,
हरण भएपछि मास्टर साहब जान थाले, हामी मास्टर साहब भन्थ्यौँ उहाँलाई, जान थालेपछि अर्का एकजना जमिनदारले, उहाँको नाउँ हो लेखनाथ भट्टराई, उहाँले राख्नुभयो।
उम्।
उहाँका पनि छोराछोरीहरू थिए र त्यही उहाँकै अधीन बसेर मैले 5 क्लाससम्मको शिक्षा पाएँ गोविन्दपुरमै।
गोविन्दपुरमै।
हजुर, स्कुल थिएन उहाँ नि, त्यस बेला नेपाली माध्यममा पढाइ हुँदैन थियो, हिन्दी माध्यममा उहाँले दरभङ्गाबाट किताब लिएर आउनुहुन्थ्यो।
उम्, उम्,
उहाँको गाउँ थियो दरभङ्गादेखि केही स्टेसन टाढा कम्तोल भन्ने, अहिले पनि त्यहाँ स्टेसन छ रेलवे स्टेसन भारतमा कम्तोल, रक्सौलदेखि भारतीय रक्सौलदेखि माथि जानुहुन्थ्यो, वर्षमा एकचोटि जानुहुन्थ्यो, 11 महिना यहीँ बस्नुहुन्थ्यो।
उम्। भारतमा। उहाँ भारत निवासी, भारतीय। अँ। उम्,
हामीहरूलाई नि हाम्रै उहाँले पुरा एक किसिमले हेरविचार गर्नुहुन्थ्यो, पढाइको हेर्नुहुन्थ्यो, हिसाब पढाउनुहुन्थ्यो, अङ्ग्रेजी पढाउनु, अङ्ग्रेजी त त्यति थिएन तर ABCD एउटा वर्ड बुक भन्ने किताब आउँथ्यो, त्यो वर्ड बुक चाहिँ घोक्न लगाउनुहुन्थ्यो।
उम्, उम्,
तर कस्तो भने उहाँ असाध्यै अनुशासन प्रिय, अलिकति पनि त्यो घरको काम होमवर्क गरेको छैन, पाठ घोकेर आएको छैन भने उहाँले फेरि त्यो कुट्नलाई माया देखाउनु हुँदैन थियो, पुरा निर्ममताका साथ पिठोमा दाग पनि लाग्थ्यो, बस्थ्यो है।
उम्, अँ अँ अँ
त त्यस अवस्थामा हामीले पढ्यौँ। पछिबाट चाहिँ नि हाई स्कुल पढ्न राजविराज गएँ, अनि राजविराजमा पढ्थेँ। अब गाउँले जीवन त के हो भने अब हामी त त्यहाँ त्यति बेला हिलो पानीको हुन्थ्यो, जुत्ता लगाउने चलन थिएन, चप्पल पनि पाइँदैन थियो, चप्पलको पनि चलन थिएन, नाङ्गे खुट्टा हामी जान्थ्यौँ। बर्सातमा त के हुन्थ्यो भने हाम्रो नङका बिच कापमा, नङका कापमा, खुट्टाका कापमा त्यहाँ घाउ जस्तो हुन्थ्यो माटोले खाएको।
उम्, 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 उम्,
अनि आमा के गर्नुहुन्थ्यो भने अब त्यति बेला कहाँ एन्टिबायोटिक र के के मलहमहरू गाउँले जीवन नपाइने। अनि आमा चाहिँ के गर्नुहुन्थ्यो, तेलमा बेसार दलेर त्यसको पेस्ट, त्यसको मलहम जस्तो बनाएर खुट्टामा लगाइदिनुहुन्थ्यो।
उम्, काप कापमा लाउनुहुन्छ। एन्टिसेप्टिक।
अनि एउटा कपडाले बाँधिदिनुहुन्थ्यो, जसले गर्दा त्यो तन्ना पहेँलो नहोस् है।
उम्, उम्, ए अँ
तर के हुन्थ्यो, अब राति हामी सुत्ने मान्छे खुट्टा यसो हल्लाउँदा हुँदा के के गर्दाखेरि त्यो बिहान उठ्दाखेरि त्यो टालो फुस्किसकेको हुन्थ्यो।
उम्,
तर खुट्टाले त्यो तेल र ऊ पाइसकेको हुनाले तन्ना चाहिँ पहेँलो हुँदैन थियो।
उम्,
त यस अवस्थामा हामीले त्यहाँ जीवनयापन गऱ्यौँ।
उम्, उम्,
अब गाउँले जीवन, सर्वत्र हरियाली, प्रकृतिको अपार लीला, आँपको बोट हुन्थ्यो।
उम्, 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 उम्,
अब के गर्ने दिउँसो गर्मीको भए गयो घुम्न बगैँचामा, शीतल हावा पनि पाइने।
उम्, उम्,
अब आँप खसेको छ भने आँप पनि टिप्यो, खसेको आँप अब चढेर चाहिँ टिपिएन, किनकि लडिएला, हात खुट्टा भाँसिएला भनेर बाबाले जहिले पनि हामीलाई अनुशासित गर्नुहुन्थ्यो एकदम।
उम्, उम्, उम्,
आफ्नो घरको बगैँचा, घरमा पनि बोट छ भने उक्लन दिनु हुँदैन थियो।
ए ए
अहिले हात खुट्टा भाँचियो भने कहाँ तँलाई दरभङ्गा लैजाने, दरभङ्गा लैजानु समस्या,
अँ
एकातिर त परिवहनको समस्या, त्यसपछि आर्थिक भार, फेरि दरभङ्गामा पनि कति दिन बस्नुपर्ने हो।
उम्, उम्, उम्,
यी सबैले गर्दा बाबाले चाहिँ हामीलाई सधैँ अनुशासनमा पाल्नुभएको, राख्नुभएको हो र हामीले पनि उहाँको आज्ञाको कहिले गरेनौँ, अवहेलना गरेनौँ।
उल्लङ्घन गर्नु भएन। अँ
अनि त्यसरी आँप खायो, लिचीको फला छ भने यसो तानेर पनि, लिचीको त सानो बोट हुन्थ्यो, लिची पनि टिप्थ्यौँ हामी, हातले पनि टिप्थ्यौँ। एकजना साथी तल बस्यो, यसो घोप्टो पऱ्यो, हामी माथि बस्यौँ अनि लिची टिप्यौँ, त्यसरी लिची पनि खान्थ्यौँ।
अँ उम्, उम्,
फेरि पोखरीमा मखना भन्ने एउटा फल फल्छ।
उम्,
त्यो मखना कस्तो हुन्छ भने त्यसका पात ठुला हुन्छन्, काँडै काँडा, त्यो काँडा मुनि मखना फल्या हुन्छ, काँडा मुनि मखनाको फल।
उम्, उम्, अँ अँ
अनि त्यो फल टिप्थ्यौँ हामी। अब कसरी टिप्ने, हातमा त घोच्छ।
उम्, उम्,
अनि दुईवटा छेस्को लियो, बाँसको छेस्को हरियो, अनि त्यसले यसरी हिर्कायो, यसो हिर्कायो, यसो त्यो छुट्टिन्थ्यो।
उम्, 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 उम्,
अनि त्यो लिएर आउँथ्यौँ हामी। अनि त्यो लिएर आएर फेरि त्यही छेस्कोले यसो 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 कोटेर यी सबै काँडै काँडाले भरिया हुन्छ गर्थ्यौँ।
ए अँ
अनि त्यहाँबाट फेरि हामी मखना झिकेर खान्थ्यौँ। यस्तै पोखरीमा फेरि के अरे जाडोको बेलामा सिँगडा भन्ने एउटा फल हुन्छ, त्यो सिँगडा पनि हामी त्यसरी टिपेर खान्थ्यौँ।
उम्, उम्,
त एउटा गाउँले जीवनको एउटा विशेषता मैले के देखेँ भने अभाव भए पनि या सुविधा, आधुनिक सुविधा त्यस बेलाको है, अब अहिले त गाउँहरू मैले सुने हिसाबले धेरै आधुनिक भइसकेको छ।
उम्, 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 उम्,
असुविधा भए पनि, अभाव भए पनि गाउँले जीवनको एउटा आफ्नै रोमाञ्च छ, आफ्नै एउटा आनन्द छ होइन।
उम्, उम्,
अब साँझमा हामीहरू प्रायः 7 बजीतिर सुतिहाल्थ्यौँ।
उम्,
ए त्यो गनाउने किरा आउँछ है, गरिबमा एउटा किरा आउँछ उडेर, त्यो बत्तीले तानिन्छ।
उम्, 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 उम्,
अब त्यो भातमा पऱ्यो भने भात गनाउँछ, दाल गनाउँछ। त्यस कारण त्यो अँध्यारो हुन पहिले नै भात खाइहाल्नु पर्ने है।
उम्, ओहो। उम्,
अब गरिबमा त 7 बजीसम्म अलिक उज्यालै हुन्छ, त 6, 6:30सम्म हामी भात खाइसक्थ्यौँ। खायो, अब के टेलिभिजन छैन, रेडियो छैन, केही छैन, अब के गर्ने?
उम्,
हजुरआमाले कहिले काहीँ कथा सुनाउनुहुन्थ्यो, अब कथा सुनाउँदा सुनाउँदै ती सुत्यो।
उम्, उम्, उम्,
अनि त्यसपछि अब आमाले उठाएर लानुहुन्थ्यो, या ल हिँड सुत, निद्रा लागिसक्यो तँलाई सुत्न हिँड भनेर समातेर लैजानुहुन्थ्यो।
उम्,
त्यसरी हामी सुत्थ्यौँ। त बिजुली बत्ती थिएन, लालटिन पनि, लालटिनको एउटा समस्या के थियो भने सस्तो जमाना भए पनि त्यो ऐना फुट्यो भने त्यो ऐना, त्यो सिसामा, त्यो लालटिनमा जुन ऐना लाग्छ नि, त्यो ऐना किन्नलाई पनि दरभङ्गा जानुपर्ने या निर्मली जानुपर्ने।
उम्, उम्, ए उम्, उम्,
त प्रायः टुकी लालटिन एउटा हुन्थ्यो। त एउटा फेरि के थियो भने अब हाम्रो सुत्ने कोठा यता छ, पश्चिमतिर छ, पूर्वतिर भान्साघर छ, बिचमा आँगन छ।
उम्, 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 उम्,
अब यहाँबाट त्यो भान्साघर जानु पऱ्यो भने एउटा लालटिन छ, त्यो लिएर उता जाने।
उम्,
भनेपछि के हुन्थ्यो भने टुकी जाने स्ट्यान्ड बाहिर हुन्थ्यो हामी पढ्ने बेलामा।
ए अँ अँ अँ
लालटिन पनि हुन्थ्यो, दुइटै हुन्थ्यो। लालटिन छ भने दुइटैको उज्यालोले हामी पढ्थ्यौँ। अब त्यो लालटिन कसैलाई चाहिएको छ भने उसले लालटिन लिएर जान्थ्यो। अब हामी आफ्नो কথা त्यो टुकीको उज्यालोमा हामी पढ्थ्यौँ। त्यो गाउँले जीवन यस्तै हो, मेरो गाउँले जीवन यसै गरी बितेको हो। भाग्यले भनौँ, ईश्वरको कृपा भनौँ, हाई स्कुल पास गरेपछि मैले दिल्ली जाने अवसर पाएँ। त्यहाँ दिल्लीबाट मैले स्नातकसम्मको शिक्षा प्राप्त गरेँ। अनि पढ्दा पढ्दै अल इन्डिया रेडियोको नेपाली विभागमा पनि जागिर पाएँ। त्यहाँ पनि मैले 42 वर्ष जागिर खाएँ। अब गाउँले जीवन र सहरी जीवनमा त आकाश जमिनको अन्तर हुन्छ है। नदेखा कतिवटा नदेखा कुराहरू त्यहाँ दिल्लीमा पुगेपछि देख्न पाइयो, अनुभव गर्न पाइयो होइन। जस्तो गाउँमा त हामी जुत्ता पनि लाउँदैन थियौँ, चप्पल पनि लाएर हिँड्दैन थियौँ। कसैको घरमा जानु, स्कुल पनि जानु पऱ्यो भने यहाँ काखीमा किताब च्याप्यो, कट्टु लगायो, नाङ्गे खुट्टा स्कुल गयो। बर्सातको बेलामा हिलो छ भने ती खुट्टा धोयो, पढ्न बस्यो। अब दिल्लीमा गएपछि बाहिर त जुत्ता लगाएर जाइन्थ्यो, घरभित्र पनि चप्पल लगाएर हिँड्न थालियो। यस किसिमको एउटा अन्तर देखियो। त गाउँले जीवनको अब त्यहाँ गाई भैँसीको दुध, अब कतिलाई अहिले थाहा हुँदैन कि भैँसीको यो दुध कहाँबाट आउँछ। बाबुआमाले किनेर प्याकेटमा ल्याउँछन्, दुध खान्छन् होइन। अब हामीले त दुध त्यो बाबाले दुध दुहेको देखेका छौँ है। कहिलेकाहीँ बाबा भन्नुहुन्थ्यो जिस्काएर, ए यता हेर त, यता हेर त भन्नुहुन्थ्यो। हामी यसो तल हेर्न गयो, बाबाले दुधको धारा हाम्रो मुखमा हालिदिनुहुन्थ्यो।
आहा।
एकदम फ्रेस अर्ग्यानिक है, त्यसमा पनि मिलावट छैन, पानी पनि छैन। त त्यस किसिमले त यस्ता धेरै रोमाञ्चकारी कुराहरू छन् गाउँका, भन्नुपर्ने कुरा धेरै छन्। अशोकजी, तपाईँले यो भन्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँप्रति।
अनि तपाईँको गोविन्दपुर गाउँ चाहिँ फेरि त्यो एउटा गाउँ मात्र थिएन, त्यहाँ अघि नो म्यान्स ल्यान्डको कुरा गर्नुभयो तपाईँले, त्यहाँ त्यो जङ्गे पिलरको कुरा गर्नुभयो, त्यहाँ तपाईँको बल खेल्दाखेरि बलले सिमाना पार गर्थ्यो, उताबाट आउँथ्यो फेरि होइन।
हजुर, हो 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 हो,
नेपालमा त्यस्ता थुप्रै सिमाना गाउँहरू छन्, नो म्यान्स ल्यान्डवाला गाउँहरू छन्।
हजुर,
त्यो गाउँको त्यस्तो खालको गाउँको पनि तपाईँ प्रतिनिधि पात्र। त्यस कारणले यो हाम्रो संवाद विशेष मेरो लागि चाहिँ रह्यो के। दोस्रो कुरा चाहिँ तपाईँ 82 वर्षमा रनिङ, 83मा, तर you are still टिनेजर के।
हजुर, 83 मा प्रवेश गरेँ।
तपाईँलाई अहिले पनि सिक्ने होइन, खट्ने, नयाँ चिज एक्सप्लोर गर्ने, यो तपाईँको जुन छ नि यो चाहिँ असाध्यै प्रेरणादायी छ।
धन्यवाद।
त्यसमा तपाईँको त्यो गोविन्दपुरको त्यो हुर्काइ छ नि जुन त्यो हुर्काइ, त्यो शिक्षकको जुन कडा अनुशासन होइन, बुवाको जुन निर्देशनहरू, त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको हरियाली, त्यहाँको जीवनशैली, त्यो भैँसीको दुध, त्यो बुवाले दुधा दुधै तपाईँहरूको मुखमा त्यो अर्ग्यानिकपन हालिदिएको होइन, त्यो सबै चिजको पनि मिश्रण छ के।
मोबाइल। हजुर हजुर,
अनि तपाईँको यो 82 83 वर्षमा दौडिरहेको मान्छेले आफ्नो गाउँ, खास गरी त्यो जब उमेर बढ्दै जान्छ नि, एउटा उमेरसम्म करियर बनाउने उमेरसम्म मान्छे बाहिरको संसारको त्यो रङमा रङ्गिन थाल्छ, तर जब तपाईँको 50 60 70 हुन्छ नि, अथवा उमेरले परिपक्वता हासिल गर्दै गएपछि फेरि मान्छेको मन आफ्नै माटोतिर, आफ्नै जमिनतिर, आफ्नै जरातिर जान्छ के। अहिले हाम्रो संवाद भइरहँदा तपाईँलाई मैले रोकिनँ, तपाईँलाई बग्न दिएँ।
यो तपाईँले ध्यान जान्छ भन्दाखेरि मलाई अहिले एउटा कुरापट्टि ध्यान गयो, त्यसले मलाई असाध्यै चित्त दुख्छ। I feel emotional. एकचोटि म एउटा फिल्म हेर्दै थिएँ उमराव जान, त्यसमा एउटा गीत आउँछ, ये कौन जगह है दोस्तों, ये कौन सा मजार है। विश्वास गर्नुहोस्, त्यो गीत बज्दाखेरि म रोइराखेको थिएँ। किन भनेदेखि आज म त्यो गोविन्दपुर गएँ भने उतातिर डिही भन्छन् क्या, प्लट, अङ्ग्रेजीमा प्लट भन्छौँ, यहाँ घडेरी भन्छौँ। त्यो जुन डिहीमा हामी हुर्क्यौँ, जुन डिहीमा बसेर मैले यति उत्पात गरेँ, जे पनि गरेँ, त्यो डिही आज गएँ भने म चिन्न सक्दिनँ। त्यस कारण त्यो गीत सुन्दाखेरि I feel emotional है। अनि अर्को एउटा कुराले मलाई के लाग्छ भने, म मधेसको भूमिपुत्र भएर पनि आज त अब खैर स्थिति त्यो रहेन। यस्तो एउटा समय आएको थियो कि मलाई त्यो त्यहाँ जानको लागि निम्तो आउँदाखेरि पनि म जाने आँट गर्दिनँ थिएँ होइन। कसको दिमागमा के खोट छ, के नियत छ थाहा छैन होइन। किनकि एकजना हाम्रो मामाको पनि त्यसै गरी अपहरण भइसकेको थियो। हाम्रो मामा पर्ने, साथी मामा होइन, मामा पर्नेको पनि अपहरण भइसकेको थियो, आफ्नै साथीले अपहरण गराएको। त त्यसले गर्दाखेरि आज मधेसको कुरा गर्दाखेरि तपाईँले मलाई भन्ने अवसर दिनुभयो। त एकातिर मलाई त्यो पुराना दिन सम्झिँदाखेरि होइन, त्यो एउटा फेरि गीतको सम्झना आउँछ, बचपन के दिन भी क्या दिन थे हँसते खेलते भन्ने एउटा गीत छ, कुन चाहिँ फिल्मको हो, त्यसको पनि सम्झना आउँछ। अर्कोतिर त्यो उमराव जानको त्यो गीतको पनि सम्झना आउँछ, ये कौन सी जगह है दोस्तों, ये कौन सा मजार है, होइन। तर एज ए होल जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आज पनि म आफ्नो जन्मभूमि मातृभूमिको माटोलाई, त्यहाँको टाढा बसे पनि त्यहाँको सुवासलाई सम्झेर बस्दछु, त्यहाँको दृश्यहरूलाई सम्झेर म पुलकित हुन्छु र म नेगेटिभ नकारात्मक सोच राख्दिनँ, राम्रै कुरा सोच्दछु र यस्तै सोची सोचिकन म आफूलाई सक्रिय राख्ने गरेको छु। तपाईँले भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
अहिलेसम्म हामीले जोसँग कुरा गऱ्यौँ उहाँको नाम चाहिँ प्रकाश प्रसाद उपाध्याय। अब अन्तिममा तपाईँको जय गाउँ, जय गोविन्दपुर।
जय होस्, जय होस्, सबैको जय होस्। तुम्हारी भी जय जय, हमारी भी जय जय।